वास्तवमै अग्लो ठाउँ छ। यहाँ श्यामशिला हुँदै सुन्तले, अलि माथि तेर्से वर्षे हुँदै अलि पर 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 जान्छ। तिनतले भन्ने भाग छेकिसकेको छ कुहिरोले। सिधै देखिरहेछ पर झ्याउपोखरी, दिङ्ला, सबैभन्दा पर शीतलपाटी हुँदै हुँदै उता खाँदबारीभन्दा माथिको भाग, त्यहाँबाट यो देखिरहेको छ तुमलिङटारभन्दा माथिको भाग। यसै गरी यो आइपुग्यो। एकै ठाउँबाट हामी वरिपरि घुमेर हेर्न सक्छौँ। यो अहिले यता म अरुणतिर देखाउँदैछु। यो अरुण सभा खोला, तुमलिङटारको तल्लो भेग देखिरहेछ, कत्ले भन्ज्याङ मजाले देखिरहेछ। सिधै खराङको डाँडो, तल गन्धे पानी, त्यहाँबाट यता आएपछि खरेको माथि डाँडा, बरको रुख, पहिले हामी हिँड्ने बाटोभन्दा नि माथिबाट बाटो बनाएको रहेछ अहिले। त्यहाँबाट खरे ठ्याक्कै डाँडाले छेलो, याम्पाङको डाँडाले। त्यहाँबाट सिधै पर चाहिँ देखिरहेछ क्यामा बेसी उता अक्कर पारिपट्टि। त्यहाँबाट पर परसम्म चाहिँ क्यामा खोला, पर चाहिँ माङमाया हुँदै धनकुटाको माथिल्लो घोर्ली खर्क, त्यसमा माथि चाहिँ त्रिशुलेको चाहिँ डाँडासम्म देखिरहेको छ। यहाँ ओर भनेको चाहिँ अब यो अरुण गाउँपालिका अन्तर्गतकै याकुको माथिल्लो भाग हो यो। यहाँ पर भनेको प्याउली देखिरहेको छ। यसरी एकै ठाउँ बसेर वरिपरि यो अहिले गैँडाँडामा एउटा बस्ने ठाउँ बनाएको रहेछ र ठ्याक्कै फेरि अब यहाँ घुम्दै घुम्दै ठ्याक्कै यो श्यामशिलाको माथि डाँडामा आइपुग्यो। एकै ठाउँमा बसेर वरिपरि मजाले हेर्न सकिने ज्यादै नै रमणीय ठाउँको रूपमा यसलाई लिन सकिन्छ र यसलाई पर्यटकीय रूपमा विकास गर्न सक्ने हो भने यो चाहिँ निकै राम्रो छ भन्न सकिन्छ। साह्रै मजाले कुहिरोले छेकिसकेको छ, नभएदेखि यहाँबाट चाहिँ सबै डाँडाहरू माथि हिउँ सेतामै भएका डाँडाहरू देखिन्थ्यो, अहिले पनि देखिन्छ अलिअलि थोरै थोरै त लुकामारी खेल्दैछ हिउँले। यो चाहिँ माथिको तेर्से वर्षे सुन्तलेभन्दा माथिको डाँडा र यो चाहिँ पर घुर्पिसेतिर देखिरहेको छ।